किनभने बिहा, हजुर, बिहा गर्ने बित्तिकै त सबै हट्छन् भनेर 21 वर्षमै बिहा गरेँ मैले।
बढी केटी लागेर पछि लागेर।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु। डाई हार्ट फ्यान एकदम होइन, एकदमै क्रेजी।
अँ, अँ।
फ्यामिली नै डिस्ट्रोय गर्ने पनि कोसिस भयो कि अब विवाह पछाडि पनि।
ए, यो चाहिँ विवाह पछाडिको कुरा? ए अँ, हजुर।
ठिकै छ, डेढामै बस्छ, तर असल राम्रो केटा छ भने त पछि डेढापछि घर पनि त बन्छ नि, होइन र?
उम्।
त्यो त मनको कुरा हो नि त, त्यो छान्न सक्नु पर्यो। तर पनि उहाँले आफ्नो लागि चाहिँ फ्यामिली नै छोडिदिनु भयो नि त सबै, होइन?
अँ, अँ। अँ, अँ, अँ,
म म्युजिकमै गर्छु भनेर लाग्नुभयो नि त, भन्न खोजेको थियो।
अँ, अँ।
मैले चाहिँ सकिनँ, मैले चाहिँ यता पनि माया गर्छु उता पनि माया गरेर भएन नि।
अँ।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। त्यो दाइले त आहा कति माया गर्छ, जाउँ न जाउँ भनेर जाने गर्थ्यौँ हामी, होइन?
अँ।
उसले अर्कै हिसाबले हेरिरहेको हुँदो रहेछ।
अँ।
अनि त्यसले गर्दा मैले सबै यो गर्दा गर्दा यो सबैभन्दा राम्रो यो म्युजिकलाई ह्याम्पर हुन्छ भनेर बिहा गरे नै आफूले आफूलाई नै स्ट्रगल गर्दै जाने हो, आफूले आफूलाई नै बनाउने हो।
उम्। उम्।
कसैको सहारा कसैको सपनामा हामी गरिदिन्छ भनेर लाग्ने होइन।
उम्। उम्।
आफूमा जति क्षमता छ या उपरवालाले जति दिएको छ त्योभन्दा बेसी पाउँदैन।
उम्। ल नमस्ते सर, यहाँलाई स्वागत छ।
नमस्ते, हजुर ठिक छु म।
सन्चै हुनुहुन्छ? यस्तो अरे कि सर, यो नामले पनि मान्छेको नामले पनि उसको जीवनमा धेरै प्रभाव पारिरहेको हुन्छ अरे होइन? त्यो एक खालको भाइब्स पनि दिन्छ भन्ने मैले चाहिँ एउटा गुरुले भन्नुभएको सुनेको थिएँ।
हजुर,
हजुरको नाम आनन्द होइन सर, लाइफमा चाहिँ कति आनन्द हुँदो रहेछ, आनन्द छ भनौँ न?
आनन्द ठिकै छ, अब 50-50 भनौँ।
50-50 होइन? नामको त्यत्रो ठुलो प्रभाव छैन।
नामको प्रभाव त हेर्दा चाहिँ छ, मान्छेले हेर्दाखेरिमा चाहिँ यो व्यक्ति चाहिँ एकदम आनन्दमय छ, हाँस्छ, बोल्छ, खान्छ, हिँड्छ, रमाइलो गरेर हिँड्छ।
हेर्दा हेर्दा छ।
त्यसका बिचका भित्रका पीडाहरू चाहिँ थाहा हुँदैन नि त।
देखाएर हिँड्ने पनि कुरा भएन नि त।
जो देखिन्छ होइन, त्यसैलाई मान्छेले चाहिँ सच सम्झिन्छ नि त, साँचो भनौँ न। पछाडिको त अब थाहा नदेखेसम्म त्यसलाई अलिक गाह्रै हुन्छ बुझ्नलाई।
गाह्रै हुन्छ।
त्यस्तै मेरो जिन्दगी पनि त्यस्तै छ।
पीडा अलिकति कम तर आनन्द धेरै छ भनौँ न।
त्यही मैले भने नि 50-50।
50-50 नै हो।
हजुर,
हजुर। अब नेपाली चलचित्रमा चाहिँ अब सदाबहार एभरग्रिन भनेर चाहिँ भुवन केसी सर, धीरेन शाक्य सरहरूको नाम चाहिँ धेरैले लिन्छन्। अनि यता सङ्गीतको क्षेत्रमा गायक सदाबहार भन्दा चाहिँ हजुरको नाम लिँदा ठिक हुन्छ?
भन्नुपर्छ,
भन्नुपर्छ है, धेरैले भन्छ नि त।
भन्छन्, यही नै सुनिरहेको हुन्छु, एभरग्रिन, सदाबहार।
एभरग्रिन सदाबहार होइन।
हजुर,
के छ त्यो आफूलाई चाहिँ मेन्टेन गर्नको लागि कस्तो खालको खानेकुराहरू खानुहुन्छ?
खानपिन त म जे पनि खान्छु, तर विचार गरेर।
अब सिङ्गिङ भनिसके पछाडि हरेक ठाउँमा पुग्नुपर्छ होइन, लेट नाइट पार्टीहरू पनि होला कति ठाउँ, त्यस्तोहरूले धेरैको खानपिनलाई चाहिँ बिगार्छ।
हजुर हजुर।
अथवा एकताका चाहिँ अब सिङ्गरहरू चाहिँ धेरै चाहिँ मदिरा सेवनकै कारणले पनि बित्नुभयो नि, त्यस्तोहरूलाई कन्ट्रोल गर्न कति गाह्रो हुन्छ?
अब आफ्नै हातमा छ होइन कन्ट्रोल गर्ने। अब जुन क्षेत्रमा हामी छौँ, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा, त्यसलाई हामीले कसरी मेन्टेन गर्ने, कुन कुराले हामीलाई ह्याम्पर गर्छ होइन, त्यसलाई एभोइड गर्ने, यस्ता कुराहरू आफूले नै जान्नुपर्छ। र आफूभन्दा अग्रजहरूको कुरा सुनेर पनि हामीले कुनै कुरा हामीलाई थाहा नभएको चिज त्यहाँबाट पनि थाहा हुन्छ होइन। जुन बेला आर्टिस्टहरूले त्यस्तो गर्नुभएको थियो त्यति बेला यस्ता कुराहरू आउँदैनथिए, हामीले हेर्न पाउँदैनथ्यौँ। आफ्नै मनले जे भन्छ त्यही गर्थ्यौँ त्यति बेला। तर अहिले त हरेक ठाउँमा हरेक चिज देख्न पाइन्छ, बुझ्न पाइन्छ। त्यसैले अहिलेको जेनेरेसन चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई।
अहिलेको जेनेरेसन चाहिँ पहिलाको जस्तो चाहिँ छैन।
छैन।
पहिलाको चाहिँ वाइल्ड तरिका है, खाने तरिका नै होइन, अहिले चाहिँ आफै सबै कन्सियस हुन्छन् होइन।
हजुर हजुर हजुर, कन्सियस हुन्छन्। अब प्रोफेसनल उनीहरू चाहिँ अब यसमा लागेपछि अब यसको बारेमा पनि बुझ्न कोसिस गर्छन्। धेरै कुराहरू छ,
देश विदेशको यात्रा कति छ सर अहिले लाइफमा?
धेरै छ। अहिलेको मलाई लाग्छ एकदमै बिजिएस्ट सिङ्गर नै भन्न चाहन्छु म, किनभने 4-5 महिना म बाहिरै थिएँ विदेशहरूमा सोजको लागि, त्यसले गर्दाखेरिमा बिजी नै छु।
हजुर।
अब फेरि यही महिना फेरि बाहिर छ मेरो सो।
बाहिर।
हजुर, त्यसले गर्दाखेरिमा चाहिँ
नेपाल भन्दाखेरि चाहिँ अझ विदेशमा बढी डिमान्ड छ यहाँको।
नेपालमा चाहिँ खास डिमान्ड छैन भनौँ।
किन रहेछ सर?
अब यहाँ धेरै कलाकार भएर
तर फाइदा त विदेशमा हो नि होइन र?
विदेशमा त राम्रै छ, अब त्यहाँ पनि अब त्यस्तै हो, अलि रिलेसनसिप मान्छेको, त्यहाँ पनि बिचराहरू सबै यङस्टर्सलाई नै खोज्छन् अहिलेको नयाँ आएका भाइ बहिनी। हाम्रो एजको जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँ त्यति गीत कमै सुन्नुहुन्छ, घर परिवारलाई ध्यान दिएर। अब चल्ने भनेको, रमाइलो गर्ने भनेको एउटा सर्टेन एज हो कि होइन, त्यो यङस्टर्सहरूको जुन अहिलेको छ, जुन उनीहरूको डिमान्ड, उनीहरूको काम, त्यो समय हाम्रो पनि थियो त्यति बेला, यस अहिलेको जस्तो त थिएन, तर पनि राम्रै थियो भन्नु पर्यो।
सर्टेन एज हो। थिएन। अहिले सङ्गीतको क्षेत्रमा चाहिँ अहिलेको पुस्ताले चाहिँ राम्रै गरिरहेछ होइन, अथवा सङ्गीतको क्षेत्र पहिलाको तुलनामा राम्रो नै भइरहेको छ।
राम्रो उनीहरूलाई राम्रो गरेको भन्दा पनि उनीहरूलाई राम्रो भइरहेछ, किनभने कि त्यति बेला यति भनौँ न हाम्रा नेपालीहरू बाहिर थिएनन्, सबै नेपालमै थिए र त्यति बेला अलिक गाह्रो पनि थियो हामी नेपालीलाई, त्यसैलाई नेपालमै कार्यक्रमहरू बेसी हुन्थ्यो। अब अहिले समय चेन्ज हुँदै गयो, सबै बाहिर विदेशमा भए, पैसा कमाएको छ, एकदमै राम्रो गरी सुखमय जीवन बिताइरहेछन् होइन। त्यस कारणले कलाकारलाई चाहिँ फाइदा छ अहिलेको कलाकारलाई।
अहिले कलाकारलाई चाहिँ फाइदा छ।
हजुर हजुर
अब यहाँको गीतहरूको त मैले के बयान गरिराख्नु र कति छन् त्यस्ता गीतहरू जसलाई चाहिँ धेरै दर्शकहरूले रुचाइदिए, त्यस्तो हिट हिट भएका गीतहरू छन् होइन।
हजुर
एउटा प्रसङ्ग चाहिँ मेरो लाइफमा घटेको ठ्याक्कै यहाँलाई भन्न मन लाग्यो, भन्छु है त।
हजुर हजुर भन्नुहोस् न।
म कलेज पढ्थेँ होइन, अनि कलेजमा चाहिँ एकजना युवाले मलाई मन पराउँथ्यो रहेछ होइन, अनि थाहा भयो पछाडि। अनि एक दिन पत्र आयो, पत्रमा चाहिँ मिठा मिठा कुराहरू थियो र त्यसमा चाहिँ यहाँको गीत पनि लेखिएको थियो क्या, ती हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
मुटु साटेको छैन।
वाउ। अनि त्यो प्रेमिलो शब्दहरूभन्दा यो गीत लेखेपछि ऊ my God, म चाहिँ ऊप्रति अलिकति फिदा भएको जस्तो भयो क्या यो गीतले। यो गीत पढेपछि चाहिँ मलाई ओहो भन्ने फिल भयो होइन। पछि त बुझ्दै गएको उसले होइन, उसको साथीले चाहिँ लेखिदिएको रहेछ।
ए
अनि मलाई ठ्याक्कै यहाँलाई बोलाउँछु भन्दा यो कुरा पनि सम्झिरहेको थिएँ र उहाँसँग सेयर गर्नु पर्यो भनेर सोचिरहेको थिएँ होइन।
हजुर
सो आज चाहिँ म चाहिँ यो गीत होइन, जसले मलाई पत्र लेख्यो भन्दा पनि जसले लेख्नु अराएको थियो होइन, उसको लागि चाहिँ डेडिकेट गर्न चाहन्छु। तर यहाँले दुई लाइन यो गीत गाइदिनु होला।
दुई लाइन, त्योभन्दा बढी गाउँदिनँ।
चारै लाइन गाउँदैछ भने झन् मजा हुन्छ।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
Wow, thank you sir. अब सोलुमा जन्मिनु भएको यहाँ त अब इन्डियामा नै यहाँको पढाइ भएर उतै चाहिँ यहाँले पढेर एसएलसी अथवा के भन्थ्यो त्यसलाई होइन, 10 सकेर आउनुभयो होइन, +2 सकेर आउनु बाबा इन्डियन आर्मी होइन।
हजुर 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 हजुर, +2। हजुर हजुर।
यो इन्डियन आर्मीको अथवा आर्मीहरूको लाइफ एकदमै स्ट्रिक्ट हुन्छ, एकदमै अनुशासित हुन्छ कि मैले पनि देखेको छु। कस्तो हुनुहुन्थ्यो बाबालाई अहिले यसो सम्झँदाखेरि कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो बाबा चाहिँ?
अब धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो, तर मनको फेरि नरम पनि। तर बच्चालाई स्ट्रिक्ट गरेको, त्यो स्ट्रिक्टनेसले गर्दाखेरिमा आज हामी आफ्नो आफ्नो कार्यक्षेत्रमा छौँ, दाईहरू आफ्नो आफ्नो ठाउँमा छौँ। त्यो गरेको चाहिँ राम्रो थियो, स्ट्रिक्ट हुनुहुन्थ्यो। अब त्यति बेला अब यो सङ्गीत यो चिजलाई त्यति मान्यता थिएन।
थिएन।
त्यति बेला पढ्ने भनेको पढ्ने र या त डक्टर इन्जिनियरतिरै ध्यान हुन्थ्यो आमा बुवाको होइन, मेरो छोरो यस्तो होस् यस्तो होस् भने। तर उहाँले भने जस्तो त हुन सकिएन, तर आफ्नो प्रकारको एउटा नाम भयो भनौँ न सङ्गीत क्षेत्रमा। तर उहाँ साह्रै स्ट्रिक्ट हुनुहुन्थ्यो, खालि ध्यान नै पढाइमा मात्रै हुन्थ्यो। घर परिवारमा पनि हामी साह्रै नै उहाँसित चाहिँ एकदमै डराउँथ्यो, डर लाग्थ्यो।
डर डर लाग्थ्यो एकदम। त्यही त मेरो साथीको बुवा पनि इन्डियन आर्मी होइन, उहाँ त यति धेरै चाहिँ डरलाग्दो व्यवहार गर्नुहुन्थ्यो कि मेरो साथीले भनेको, झापाको हो मधेसको, उहाँ चाहिँ साइकलमा कुद्ने अनि छोरा र छोरीलाई चाहिँ कुदाउने, अनि साइकलले भेट्यो भने त हिर्काइहाल्ने, हातमा लौरो पनि बोकेर होइन कुद्ने अरे। साइकल र खुट्टाको दौड त मिल्दैन नि त होइन।
मेरो बुवा चाहिँ त्यो ब्रिटिसको टाइममा चाहिँ अब पल्टनमा होइन, त्यस ब्रिटिस अब भनौँ न जब इन्डियामा चाहिँ ऊ भयो होइन, ब्रिटिसले जानु पर्यो होइन, त्यसपछि चाहिँ उहाँ चाहिँ रेलवेमा आउनुभयो कि, रेलवेमा जागिरी खानुभयो।
हजुर हजुर।
त्यसपछि उहाँ चाहिँ त्यो गाडीहरूको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो, आफू आफू पनि ड्राइभ गर्नुहुन्थ्यो होइन।
ए अँ अँ
अनि त्यति बेला चाहिँ हामी बुवा अफिस जाँदाखेरिमा चाहिँ हामी खुब रमाउँथ्यौँ, बाहिर धुलोमा मैलोमा क्रिकेट खेल्ने, हकी खेल्ने, के के खेलिरहन्थ्यौँ। बुवाको गाडी अब त्यो उता अफिसबाट टाढैबाट देखेपछि हामी एकदमै कुद्दै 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 घरभित्र छिरिहाल्थ्यौँ होइन। त्यो एउटा डर हाम्रो थियो।
डर।
अनि गाडीले अनि कतिचोटि चाहिँ अब गाडी त्यत्तिकै राखेको हुन्छ, अब बच्चा चलाउन मन हुने, सिक्न मन हुने, कसरी गुड्दो रहेछ के हुन्छ। अनि एक दुईचोटि मैले त्यत्तिकै चलाउँदाखेरिमा अब थाहा हुँदैन नि त, अनि धेरै कुटाइ खाएको थिएँ, किन चलाइस् भनेर, किन अफिसको गाडी हो भने।
ए बुवा।
त्यस्तो पनि भएको थियो मलाई होइन। त्यसले गर्दाखेरिमा अब धेरै कुराहरू सिक्न पनि पाएँ त्यहाँ बसेर। अब यो चाहिँ बिग्रियो भन्ने हुन्थ्यो, दुईजना मेरो दाईहरू त राम्रै पढाइ थियो, स्पोर्ट्स पनि खेल्ने, पढाइ पनि राम्रो थियो उहाँहरूको। म मात्रै थिएँ अलिकति म्युजिकतिर, किनभने मेरो सर्कलै त्यस्तै किसिमको, बेङ्गलीहरू अरू अरू थियो, बेङ्गलीमा त म्युजिकहरू धेरै सिक्ने उ गर्ने गर्छन्। अनि त्यतातिर चाहिँ मेरो बढी सङ्गत भएर पनि म म्युजिकतिर लागेको जस्तो लाग्छ मलाई।
भनेपछि बुबाको जस्तो जब गर्न चाहिँ मन लागेन?
लागेन मलाई जब गर्न चाहिँ लागेन, किनभने कि अब स्कुलमा पनि गाउने, जता पनि गाउने गाउने माहौल भयो कि त्यो माहौलले पनि हुँदो रहेछ कि।
लागेन है। ए अँ अँ
तर अलिकति मलाई म्युजिक चाहिँ मैले गर्न त गरेँ, अलिकति अझै ढिलो भयो कि मेरो। जब 13-14 वर्षपछि मलाई चाहिँ मेरो बुवा बितिबक्स्यो। त्यसपछि दाइले चाहिँ म्युजिक स्कुलमा साथीहरूले भने उयो बाहिर बाहिर गएर हिँड्छ, यसलाई म्युजिकको चाहिँ अध्ययन गराऊ, राम्रो छ, राम्रो स्वर छ भनेर मलाई भातखण्डे म्युजिक कलेजमा मेरो दाइले चाहिँ हालिदिनु भयो कि। त्यसपछि म म्युजिक पनि सिक्ने, कलेजमा पनि जाने, इभिनिङमा म्युजिक 4 बजी पुगिहाल्थेँ। त्यसपछि राति फेरि 7 बजीदेखि चाहिँ फेरि अब पैसा हुँदैन थियो खल्तीमा, अनि ब्यान्डहरू बनाएर अनि ठाउँ ठाउँमा कार्यक्रम गऱ्यो भने यसो 10-20 रुपियाँ खल्तीमा आयो भने महिनाभरि पुग्थ्यो।
महिनावारी पुग्थ्यो है। तर तपाईँ त्यत्रो समय चाहिँ इन्डियामा बस्नुभयो होइन, यो हाम्रो नेपाली यो भाषा त पक्कै पनि त्यहाँ बोलिँदैन थियो, जहाँ पनि त्यही माहौल थियो, हिन्दीकै माहौल हुन्थ्यो होइन।
हजुर हजुर।
तर त्यो भाषा चाहिँ कसरी तपाईँले सपार्नुभयो भनौँ न?
अब म जन्मेको त सोलोमै होइन, अब 4-5 वर्षसम्म त सोलोमै आफ्नै नेपाली भाषा बोलियो होइन। त्यसपछि गएर हिन्दी भाषा पढियो, हिन्दी भाषामै सबै कुरो सिकियो होइन। तर घरमा त नेपाली बोल्थेँ नि, त्यसले गर्दाखेरिमा चाहिँ त्यो मिक्स हुँदै गयो।
ए
धेरै नेपाली पनि पर्फेक्ट नेपाली पनि भएन, पर्फेक्ट हिन्दी पनि भएन,
हिन्दी पनि भएन, मिक्स भयो। अहिले पनि केही आउँछ वर्ड्सहरू तिनीहरू?
मिक्स भयो। आउँछ। पहिले अब सजिलो लाग्थ्यो त्यति बेला, अहिले चाहिँ आफ्नो नेपाली सजिलो लाग्छ, हिन्दी बोल्न अप्ठ्यारो अप्ठ्यारो लाग्छ, किन बोलेको जस्तो लाग्छ।
अँ, अँ, अँ,
तर त्यति बेला चाहिँ नेपाली अप्ठ्यारो अप्ठ्यारो लाग्ने, हिन्दीमै कुरा गरे त हुन्थ्यो नि जस्तो पनि त्यति बेला लाग्थ्यो मलाई।
अँ। जुन भाषा बोल्यो त्यो सजिलो त हो।
हजुर, त्यसले गर्दा।
अँ। अब बुवाको अभाव त रह्यो नि त होइन, सानो उमेरमै 13-14 भनेको सानै उमेर हो।
हजुर
जस्तो कहिलेकाहीँ लाग्छ बुवा भएको भए चाहिँ यस्तो हुन्थ्यो होला लाइफ, उस्तो हुन्थ्यो होला भनेर कहिलेकाहीँ त्यो कमी महसुस त भइ नै हाल्छ, तर त्यस्तो केही महसुस हुन्छ?
हजुर। अब सायद स्ट्रगल गर्नु पर्दैन थियो कि, किनभने बुवाले कमाइदिनुहुन्थ्यो या बुवाले साथ दिनुहुन्थ्यो भन्ने चाहिँ लाग्छ।
उम्, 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 उम्,
तर कुनै अर्थमा चाहिँ भगवान्ले उहाँलाई लानुभयो, त्यो त धेरै दुःख छ हामीलाई।
उम्,
तर एक प्रकारले हेर्दाखेरि हामीलाई यस्तो ठाउँमा छोड्नुभयो जुन ठाउँमा चाहिँ हामीले धेरै दुःख गर्नु पऱ्यो कि मैले चाहिँ स्पेसली, किनभने दाईहरू चाहिँ मभन्दा 12-14 वर्ष जेठो हो भइसकिन्छ होइन, उहाँहरू त इस्ट्याब्लिस भइसकेको थियो, म मात्रै केही पनि थिइनँ।
उम्, उम्, उम्,
13-14 वर्षको बच्चा के त्यति बेला अब कुन बाटो जाने, के कुनतिर लाग्ने, बिग्रिने समय पनि त्यही बेला थियो।
उम्,
तर म्युजिकतिर लागेको भएर चाहिँ म त्यति बिग्रिन सकिनँ, नभए बिग्रिन्थेँ।
उम्। म्युजिकको कारणले गर्दाखेरि त्यो बाटो जान पाएन।
हजुर, त्यो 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 डिसिप्लिनमा गएँ कि, किनभने मेरो सर्कल पनि त्यस्तै भए।
उम्, उम्,
नभए चाहिँ अब इन्डियाको माहौल अलिकति त्यस्तै थियो।
उम्, उम्,
अब त्यहाँको जुन ठाउँमा हामी बस्थ्यौँ त्यो ठाउँमा अलिकति त्यस्तै गुन्डागर्दी यताउता डन सन यहाँ वहाँ यस्तो चाहिँ धेरै थियो कि त्यति बेला।
उम्, ए, उम्, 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 उम्,
तर म चाहिँ म्युजिकमै लागेँ र ठ्याक्क टाइम जब मेरो टाइम अलिकति केही गर्ने बेलामा चाहिँ फेरि नेपाल आएँ कि।
उम्,
नेपाल आएर पनि राम्रै म्युजिकमै काम गरेँ।
उम्।
गर्दाखेरिमा चाहिँ राम्रै सर्कलहरू पाउँदै गएँ। त्यो सर्कलले पनि ठुलो रोल खेल्दो रहेछ कि।
मान्छे लाइफ बनाउनुको लागि सर्कल पनि राम्रो चाहिँदो रहेछ होइन?
हजुर हजुर हजुर।
धन्न जानु भएन चाहिँ त्यता डनपट्टि चाहिँ म्युजिकको कारणले गर्दाखेरि।
हो हो,
स्ट्रगल त सबैको लाइफमा हुन्छ होइन, हामी सबैको लाइफमा हुन्छ, तर बुवा बिनाको त्यस्तो ठुलो स्ट्रगल थियो र लाइफमा?
स्ट्रगल थियो नि। अब दाईको आफ्नै ऊ थियो, दाई अब इन्कम वाइज पनि थिएन, जागिर दाइले जागिर गरेर घर चलाउनु पर्थ्यो। तर एक्स्ट्रा हाम्रो जुन खर्च हुन्छ नि म्युजिक सिक्नलाई त मेरो घरबाट त्यो ठाउँ पुग्नलाई 3 घन्टा जस्तो लाग्छ हिँडेर जाँदाखेरिमा।
हिँडेर।
अब बसको लागि पैसा हुँदैन थियो। अनि कहिलेकाहीँ बसको कन्डक्टरलाई मिलायो या ड्राइभरलाई एकदम दोस्ती गरेँ। म दोस्ती गर्न पनि अलिक सिपालु थिएँ, काम त लिनु पऱ्यो। कहिलेकाहीँ उनीहरूले राखेर पठाइदिन्थे, कहिले के हुन्थ्यो होइन। तर त्यसको लागि चाहिँ धेरै दुःख गरेँ। अनि बिस्तारै अब चाहिँ म्युजिकको हल्का पैसा आउन थालेपछि मात्रै अलिकति अनि पुरै चाहिँ क्लासिकलमा पनि बस्न पाइनँ कि, किनभने आफूसित पैसा नभएपछि स्टेज सोजहरू गर्दै गर्दै चाहिँ आफ्नो जीविकाहरू चलाएँ कि।
भनेपछि सानो उमेरदेखि नै पैसा कमाउनु हो?
सानो उमेरदेखि नै, 14, 15देखि वर्षदेखि नै।
कति कति त्यतिखेरदेखि स्टार्ट भइसक्यो है पैसा कमाउनु।
हजुर हजुर। तर अब त्यसको लागि दुःख पनि धेरै भयो, किनभने पत्याउँदैन थिए।
उम्, उम्,
अब त्यो जुन अर्केस्ट्रा ग्रुपहरू थियो त्यहाँको इन्डियन्सहरूको, पत्याउँदैन थिए।
उम्,
तिनीहरूलाई पनि धेरै धेरै दुःख गरेर उहाँहरूको नजिक हुन पाएँ, आफ्नो गीतहरू सुनाउन पाएँ।
उम्, उम्,
त्यसपछि उनीहरूले मौका दिए। त्यसरी मौका पाएपछि चाहिँ त्यो सक्सेस हुँदै गयो कि।
अँ, उम्,
अनि स्टेजमा गाउने मौका पाएँ। यसरी नै अपग्रेड हुँदै गयो लाइफ।
उम्। आमा कहाँ हुनुहुन्थ्यो त्यो समयमा?
आमा चाहिँ अब गाउँमै सोलुखुम्बुमै।
ए सोलुखुम्बुमै।
बुवाले चाहिँ अब गाउँमै बस्ने योजना बनाए रिटायर भइसकेपछि पनि।
अँ।
गाउँ सोलुखुम्बु तिङ्ला भन्ने ठाउँमा त्यहीँ आफ्नै शाखा सन्तानहरू छन्। सो ती नै चाहिँ ल्यान्डहरू पनि धेरै ल्यान्डहरू चाहिँ उहाँले त्यतै गएर किन्नुभयो क्या। अहिले हामीलाई लाग्छ कि काठमाडौँमा किन्दै हुन्थ्यो या तराईतिर किन्दै हुन्थ्यो या नेपालगञ्ज किन्दै हुन्थ्यो, सोलुमा किनिदिनु भयो। अब सोलु अब छ, के भन्छ नि, कहाँ सुन यहाँ कान बुचे भन्छ नि, लासामा सुन
लासामा सुन कान मेरो बुच्चे टाइप अफ होइन।
भने जस्तै। अब त्यहाँ छ, अब त्यहाँ हामी हाम्रो अब बानी पऱ्यो काठमाडौँ बस्ने, अनि त्यसले गर्दाखेरि त्यहाँको आफ्नो प्रपर्टी पनि त्यति हेर्न पाएको छैन भनौँ न।
यस्तो चाहिँ सबैलाई लाग्दो रहेछ, यहाँ किनिदिएको भए हुने नि भन्ने टाइपको के बच्चाहरूलाई त्यो फिल चाहिँ हुँदो रहेछ।
हो हो,
त्यही त हरेक कुरा काठमाडौँमै छ त, हाम्रो काम पनि यहीँ छ, बस्नुपर्ने बाध्यता पनि छ कि फेरि त्यो पनि हो।
कामै छ, बाध्यता छ हजुर।
हजुर
तर अब जे जसो भए पनि जीविका चलिरहेछ होइन।
चलिरहेछ,
अब धेरै हाइफाई पनि छैन, मिडियम को हिसाबले ठिकै हो हजुर।
लाइफ चलिरहेछ होइन। मैले एक दुईवटा फोटो राखेको छु होइन सर, यो फोटो पनि हेरौँ है त। अब मैले बुवाको फोटो चाहिँ भेटिनँ, मम्मीको फोटो, आमाको फोटो होइन।
मम्मी हजुर हजुर हजुर।
एक हिसाबले मलाई लाग्छ कि उहाँ एकल महिला भइसकेपछि बच्चाहरू सँग हुर्काउन, घर व्यवहार चलाउन एकल महिलालाई पक्कै गाह्रै हुन्छ होइन। आमालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, आमा त जहिले पनि सुखमय नै भएर जानुभयो कि, सुखीमय के भन्छ, उहाँलाई कहिले पनि त्यस्तो अनुभव भएन। बुवाको नभएको अनुभव चाहिँ थियो। अरू चिजले चाहिँ उहाँ बुवा हुन्जेलसम्म पनि उहाँले एकदमै बुवालाई साह्रै टेक केयर गरेर राख्नु भएको थियो इन्डियामा। त्यसपछि नेपाल जानु, उता कहाँ गाउँ गाउँ जानुभयो, सोलुखुम्बु। सोलुखुम्बुमा पनि अब उहाँ त्यही स्ट्यान्डर्डमै बस्नुभएको थियो, अब आफ्नो अब त्यत्रो प्रपर्टीको एउटा मालिक भएर होइन। तर हामी चाहिँ कसो भने कि हामी चाहिँ एक्लै भयौँ कि, उहाँसित पनि बस्न पाइनँ, पढाइको लागि उतै बस्यो उतै गयो।
पाइएन पढाइको लागि है।
अनि पछि हुँदा हुँदा मेरो अर्को दाइ काठमाडौँ आएर उहाँले स्ट्रगल गरेर हल्का इस्ट्याब्लिस हुनुभएको थियो गाउँबाट। फेरि मम्मीहरू त यता आएर पनि यहाँ पनि राम्रै गरी उहाँको लाइफ बित्यो भनौँ। त्यति बेलासम्म म पनि अलि इस्ट्याब्लिस भइसकेको थिएँ। त्यसले गर्दाखेरि मम्मीलाई चाहिँ हामीलाई हुर्काउनु पाल्नु त्यस्तो परेन।
त्योबाट चाहिँ टाढै हुनुहुन्थ्यो भनौँ न।
त्यो चाहिँ लकी हुनुभयो,
एक हिसाबले सुखमय नै जीवन बित्यो उहाँको होइन।
जीवन बित्यो उहाँको। हजुर, हेर्दा पनि सुखमय नै देखिनु भएको छ नि।
आमाबाट के सिक्नु भएको जस्तो लाग्छ लाइफमा तपाईँले?
आमाबाट धेरै डिसिप्लिनहरू, उहाँको बोली साह्रै मिठो, सबैलाई सम्मान व्यवहार गर्ने, कसैलाई नमिठो नबोल्ने, त्यो चाहिँ उहाँमा थियो।
आमा नभए कति भयो?
21 इयर्स भयो हजुर।
आमा नभएको भए कहिलेकाहीँ कस्तो कस्तो कुरामा बच्चा हुनु मन लाग्छ, आमा बुवाको कस्तो कस्तो जीवनको कस्तो कस्तो पलहरूमा याद हुँदो रहेछ?
यस्तो भयो कि हामीले चाहिँ बच्चामा 3-4 वर्षसम्म भनौँ त्यति बेला मायाको एहसासै भएन। त्यसपछि एक्लै गएर एक्लै जीवन बिताइयो होइन। त्यसपछि ठुलो जब 18, 19, 20, 21 वर्षको हुँदा त त्यसपछि फेरि मम्मीसित हाम्रो काठमाडौँमा हामी सँगै बस्यौँ होइन। त्यो ग्याप जुन थियो नि, आमाको अभाव त त्यति बेला थियो जुन एक्लै थिएँ, त्यो माया त पाएको थिएन त्यति बेला। अब पछि अब बुझ्दै अब जिन्दगी यस्तै हो भन्ने बेलामा फेरि मम्मी आइसक्यो कि, तर माया त मम्मीको थियो र आपसमा एक उहाँले पनि धेरै अब कान्छो छोरो भनेर धेरै माया गर्ने होइन।
थियो।
मैले पनि मम्मीलाई सधैँ रेस्पेक्ट माया गरेको थिएँ होइन। तर अब यही हो, उहाँले चाहिँ बच्चाहरूलाई आफ्नो, उहाँले पनि आफ्नो बच्चालाई बच्चामै छोडिदिनु भयो नि, केही बनोस् भनेर। उहाँले पनि त्याग तपस्या त गरेकै हो हाम्रो लागि, त्यही हो
गरेकै। ओके, ल यो फोटो चाहिँ भाउजूको फोटो,
हजुर।
भाउजूसँगको फोटो।
हजुर
अब गीत गाउनेहरूको पछाडि धेरै केटीहरू कुद्छन् है, तपाईँले होइन भन्दा पनि हो भन्दा पनि त्यो फ्याक्ट कुरा त्यही हो होइन।
हजुर।
झन् त्यो जमानामा त कस्तो फ्यानहरू हुन्थे, रगतले लेखेको चिठीहरू पठाउँथे होइन, कतिले भन्नुभएको छ, मैले सुनेको छु। त्यस्तो फ्यानहरू मैले देखेको छु जसले फोनै मात्र गरेर दिक्क लगाउनु, ल्यान्डलाइन फोन, त्यो पैसा तिरेर कि आफ्नो घरमा त हुँदैन थियो होइन, दोकानमा गएर कतिपल्ट फोन गर्ने त्यस्तो खालको जमाना पनि मैले देखेको छु होइन। अब त्यो माहौल हुन्छ नि, यस्तो मिठो मिठो गीतहरू गाउनुहुन्थ्यो। सर्कल कति थियो केटीको पछि, केटी तपाईँको पछि लाग्ने सर्कल चाहिँ कति थियो?
अब त्यो समय अर्कै थियो होइन, अब हरेक कुराले साथ दिएको थियो होइन, त्यस्तै गीतहरू, त्यस्तै फ्यानहरू अब सबै थिए त्यो समयमा। तर त्यो पीडाले गर्दा पनि मैले चाँडै बिहा गरेँ कि,
ए त्यही पीडा बढी केटी लागेर पछि लागेर।
किनभने बिहा, हजुर, बिहा गर्ने बित्तिकै त सबै हट्छन् भनेर 21 वर्षमै बिहा गरेँ मैले।
छिटो विवाह गर्नुभयो होइन?
किनभने त्यो अब जहाँ गए पनि अप्ठ्यारो भएको कारणले।
ओहो, कस्तो विवाह गर्नै बाध्य बनाइदियो है फ्यानहरूले
हजुर, नभए कुनै ठाउँमा पनि जाँदा गाह्रै थियो, एकदमै गाह्रो हुन्थ्यो जहाँ पनि।
है। कस्तो खालको एक्टिभिटिजहरू गर्थे त ती युवतीहरूले त्यतिखेर?
अब हामी पनि अब यङमा अब त्यति समझदार हुँदैन थियो, हामी पनि अब बचपनै हुन्थ्यो, कुराकानी हरेक कुरा।
हो त। हो।
उनीहरूले पनि त्यही प्रकारको व्यवहार पनि गर्थे, कतिले अब कमजोरीको फाइदा पनि उठाउँथे, त्यसमा अरूले पनि फाइदा उठाउने कि योसित चाहिँ धेरै
ए
फ्यानहरू यसको छन् भनेपछि अरू आफूभन्दा ठुलो दाईहरूले पनि फाइदा उठाउन खोज्ने के,
ए अँ ए ए ओके, बल्ल कुरा बुझेँ मैले।
बुझ्यो होइन?
बुझेँ। ए त्यस्तो चाहिँ हुन्थ्यो है?
अनि त्यस्तो पनि म गर्थेँ नि, अब थाहा नदिकन, अब हामीलाई त थाहा हुँदैन त, हामीलाई त त्यो दाइले त आहा कति माया गर्छ, जाउँ न जाउँ भनेर जाने गर्थ्यौँ हामी होइन।
अँ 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 अँ
उसले अर्कै हिसाबले हेरिरहेको हुँदो रहेछ।
अँ
अनि त्यसले गर्दा मैले सबै यो गर्दा गर्दा यो सबैभन्दा राम्रो यो म्युजिकलाई ह्याम्पर हुन्छ भनेर बिहा गरेँ नै मेरो होइन। मैले जस्तो अब म्युजिक एउटा मेरो, मैले म्युजिकसित बिहा गरेँ एउटा होइन वाइफ भयो भने दुइटा भएपछि पुगिहाल्यो नि मलाई।
अँ अँ अँ
रात दिन माया त त्यो छ नि, अरू त क्षणिक हो।
अँ
किनभने मेरो अहिले म चलेको छु, म जवान छु, राम्रो छु, सबै छु, अहिले सबै मेरो नजिक आइरहेछन् होइन। भोलि मलाई दुःख तकलिफ भयो भने कोही पनि साथ हुँदैन भन्ने चाहिँ मलाई त्यो ज्ञान चाहिँ आइसकेको थियो कि आफू केही बन्नुपर्छ, केही गर्नुपर्छ होइन भनेरै चाहिँ म चाहिँ अब आफ्नै मेरो कसरी कति समयसम्म यहाँ बस्ने, कति खाने, कति हिँड्ने, कति जाने, के गर्ने सब मैले क्यालकुलेसन गरेर हिँड्थेँ कि। त्यसकारण पनि अहिलेसम्म पनि म्युजिकबाट टाढा हुन सकेको छैन। नभए म अरू जब गर्थेँ होला, या नेपालै देश छोडेर अमेरिकातिर बस्थेँ होला, या केही गर्थेँ होला होइन। तर आफ्नै ठाउँमा यति वर्षदेखि बसेको छु, त्यो पनि राज गरेर बसेको छु म्युजिकले नै।
म्युजिकले नै।
किन मैले दायाँ बायाँ गरिनँ, मैले होटल सोमा पनि पर्फर्मेन्स गरेँ, गीत गाएँ होइन, ठाउँ ठाउँमा गरेँ, ठाउँ ठाउँमा गरेँ, तर फ्यामिली सबैलाई ब्यालेन्समा राखेर काम गरेँ। मेरो कर्तव्य यही हो भन्ने
कहिलेकाहीँ कुनै फ्यान युवतीको कारणले एकदमै अप्ठ्यारोमा परेको त्यस्तो सिचुएसन थियो लाइफमा?
थियो नि। धेरै भयो सिचुएसन आयो नि।
एउटा एउटा चाहिँ सेयर गर्नु न।
अब कसैलाई अब राम्रै गरी बोल्यो, कुरा गर्यो भने उसले पनि अब बिचरा उसको पनि सोच अर्कै हुनसक्छ होइन। म धेरै क्लोज कुरा गरेँ भनेर त्यताबाट पनि एट्र्याक्सन बढी भयो, साँच्चै के हो जस्तो पनि फिल गरेर, त त्यस्तो त थिएन।
थिएन।
तर मान्छेले हेर्दाखेरिमा पनि त्यो अब नराम्रै सोध्छ नि त, समाज त त्यस्तो छ नि त होइन। त्यस्तो पनि समयमा थियो त्यस्तो। अनि
गाह्रो बनाएको क्षणहरू छ।
क्षण अब त्यसलाई चाहिँ सल्भ गर्दै गयौँ होइन। कुनै अब ठुलै भनौँ न यहाँको नेपालको नम्बर 2-3 मै पर्ने चाहिँ फ्यामिलीको मान्छे चाहिँ अब त्यसरी नै डाई हार्ट फ्यान एकदम होइन, एकदमै क्रेजी, अब फ्यामिली नै डिस्ट्रोय गर्ने पनि कोसिस भयो कि अब विवाह पछाडि पनि।
ए अँ अँ ए यो चाहिँ विवाह पछाडिको कुरा? ए अँ हजुर।
तर त्यसलाई पनि सम्हालेर
अँ
आफू आफ्नो हातमा हुने त्यस्तो त्यसरी कतिको फ्यामिलीहरू बिग्रेको पनि छन् नि।
अँ छ छ, धेरैको बिग्रेको छ।
सपना धेरै देखाइदिने के, ठुलो बडाले त सपना देखाइदिन्छ नि त, हामीलाई त सपना हामी त सपना हेर्ने मान्छे पऱ्यौँ, उसले सपना देखाइदिन्छ अनि हामी त साँच्चै सम्झेर उसको पछाडि लगाएपछि उसले युज गरेको हुन्छ, थाहै हुँदैन।
उम्, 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 ए
जब युज भइसकेपछि अनि ल बेकारमा यत्तेरिकी किन नबुझेको रहेछु भन्ने हुन्छ क्या।
उम्,
त्यसको लागि आफूले आफूलाई नै स्ट्रगल गर्दै जाने हो, आफूले आफूलाई नै बनाउने हो।
कसैको सहारा कसैको सपनामा हामी गरिदिन्छ भनेर लाग्ने होइन। आफूमा जति क्षमता छ या उपरवालाले जति दिएको छ त्योभन्दा बेसी पाउँदैन। मैले चाहिँ अनुभव गरेको त्यही हो।
पाउँदैन। उम्, उम्।
म चाहिँ हल्का सपना देखाइदिएको भएर म पनि भड्केँ केही समय।
अँ, कस्तो कस्तो सपना देखाइदिएको थियो तपाईँलाई?
अब तपाईँलाई इन्डियामा इस्टाब्लिस गरिदिन्छु, ठुलो एवार्ड दिन्छु, गीत सङ्गीतको रेकर्ड यस्तो यस्तो सङ्गीतकारहरूसित गर्छु, पैसाको चिन्ता नगर्नु, खर्च गर्छु भनी सपना देखाएपछि त बिचरा कलाकार त सपना देख्छ नि
उम्। अँ।
होइन।
अँ,
त्यो नभएपछि अब फ्रस्ट्रेसन हुन्छ मान्छे होइन।
अँ, अँ। ती युवतीले हजुरलाई त्यस्तो ठुलो सपना देखाइदियो।
सपना देखाइदियो एकदमै।
अँ। कति रनहुल्लामा कति वर्ष पार थियो त त्यसरी?
भयो एक दुई वर्ष भनौँ न, 2-3 वर्ष भयो।
2 वर्ष। अँ। पछि चाहिँ होइन, तपाईँलाई माया मन पराएको मात्रै थियो?
अन्ली त्यो मात्रै,
एक्सप्रेसै भयो मन पराउँछु भनेर?
त्यो त भइहाल्छ नि, त्यो त थाहा भइहाल्छ नि। अनि यो त मेरो काम त भएन नि त, त्यो सपना मात्रै देखाइदियो नि त।
अँ।
अहिले पनि सपना त मान्छे देखाइरहेको हुन्छन्, तर म पत्याउँदैन। कसैले ओहो भाइ 4-5 वटा फिल्म छ है, तिम्रो सबैमा एक एकवटा गीत हुन्छ भन्ने पनि भन्छन्। कोही चाहिँ भेट्ने बित्तिकै अमेरिकाको सो छ है, अस्ट्रेलियाको पनि छ है भनेपछि उसित राम्रो रिलेसन राखी छोड्नु पऱ्यो नि मैले, काम देला कि भनेर, होइन होइन। यस्ता सपनाहरू भन्छन् कि त्यो सपना पत्याउँ कि नपत्याउँ जस्तो हुन्छ। त्यस लागि नभएसम्म त्यसलाई पत्याउनु पनि भएन।
अँ, अँ,
आफ्नो काम चाहिँ जारी राख्नु पऱ्यो, आफ्नो इमान्दार हुनु पऱ्यो, आफ्नो काममा सच्चा हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो होइन।
अँ। उम्, उम्। हो। उम्।
त्यसले गर्दा भगवान्ले हेरिहाल्नुहुन्छ।
अनि सर, जस्तो त्यो तपाईँको सपना पुरा भएन, त्यसले फ्रस्ट्रेसनमा लान खोजेको थियो?
थियो नि,
है?
भइहाल्छ नि त्यो। तपाईँले अब यत्रो यत्रो सपना देखाए भएन भने त
अँ।
त्यसको लागि जति छ त्यतिमै चाहिँ हामीले काम गर्नुपर्छ होइन।
उम्,
अब कतिले चाहिँ अब त्यत्तिकै प्रोग्रामहरूमा पनि भनौँ, सपोज यसो गर्छु उसो गर्छु भनेर पनि गर्छन्, त्यो पनि सक्सेस भएन भने चाहिँ अलिक मनमा लाग्छ नि
उम्, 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 उम्।
हाम्रो क्षेत्रमा।
अँ, हुन्छ पक्का, सबैलाई हुन्छ त्यस्तो त्यस्तो फिल त सबैलाई हुन्छ।
हजुर,
ए भनेपछि कसरी चाहिँ सम्हाल्नु भयो अथवा कसरी सल्भ गर्नुभयो त यो प्रब्लमलाई चाहिँ तपाईँले?
त्यो टाइमले सम्झिहाल्छ, टाइम आउँछ।
हो?
आज यस्तो भयो, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ, आफ्नै आप टाइम म्यानेज सब उपरवाला बसेको छ, उहाँले सब क्यालकुलेसन गरिरहेको हुन्छ। मैले राम्रो काम गरेर राम्रै बाटो बाटो जान पाउँछु, मैले गलत गरेँ भने क्षणिक अलिकति टाढा त राम्रै लाग्छ त्यो बाटो, पछि गएर फेरि त्यो खाल्टो हुन्छ के हुन्छ थाहा हुँदैन, बस्छ होइन।
उम्, उम्, बस्छ।
त्यसै लागि आफूले जानेसम्म बुझेसम्म यो बाटो ठिक छ छैन त्यसरी नै त्यो बाटोमा हिँड्नु पऱ्यो नि होइन।
उम्, उम्,
बाटो चेन्ज पनि गर्नु भएन, यता राम्रो छ भने यतै ढल्केर गएर त भएन।
उम्, भएन।
हरेक क्षेत्रमै गाह्रो छ नि त, म्युजिक क्षेत्र होस्, बिजनेस क्षेत्र होस्, कुनै पनि क्षेत्रमा जसलाई सोधे पनि उसलाई अप्ठ्यारो परिरहेको हुन्छ।
अँ, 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 हजुर। हो।
त्यो भगवान्ले जाँच लिइरहनुहुन्छ कि बारम्बार हामीलाई परीक्षा लिइरहनुहुन्छ
उम्, हो, पक्का पनि।
होइन।
ती युवतीसँग भेटघाट हुँदैन आजभोलि त्यसो भए?
होइन, मेरो त युवतीसित भन्नाले अब सङ्गीतसित मेरो आफ्नो काम हुन्छ, आफ्नो कार्य हुन्छ, टाइमै हुँदैन कसैलाई भेट्ने, काम गर्ने फुर्सद पनि हुनु पर्यो।
उम्,
पहिले त अल्लारे थियौँ, फुर्सद हुन्थ्यो, अहिले त रात दिन बिजी छौँ, कम्पिटिसन छ होइन।
अँ, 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 हो पक्का पनि।
भन्नुहोस् त, राम्रो राम्रो गीत निकाल्नु पर्यो, राम्रो राम्रो सबै कुरो होइन।
निकाल्नु पऱ्यो।
त्यसले गर्दामा हामीलाई आफ्नो काम बाहेक टाइमै छैन, कसैसित बोल्नै फुर्सद हुँदैन होइन।
अँ, पक्का पनि। भाउजूसँग चाहिँ कसरी भेट भयो? यहाँहरूको प्रेम विवाह नै थियो?
अब त्यति बेलाको सिचुएसनै अर्कै थियो, समय अर्कै थियो।
उम्, उम्। डेटिङ साने चलन थिएन।
फ्ल्यासब्याकमा जाँदाखेरिमा समय सबै कुरो अलग अलग थियो।
उम्,
एउटा भर्खरको ठिटो आयो, एउटा होटलमा गीत गाउन थाल्यो, ती परिचय भयो।
उम्, उम्, उम्,
अब त्यसपछि उहाँलाई पनि लाग्यो होला यो केटा चाहिँ इन फ्युचरमा मलाई राम्रै साथ दिन्छ होला जस्तो लागेर चाहिँ अब काठमाडौँको केटी, म त बाहिरको, अब कसरी चाहिँ त्यो सोच आयो होला, I don't know.
उम्,
अनि त्यो अफर आएपछि आफूलाई पनि राम्रो लाग्यो, यतिको चाहिँ ठिक छ है भन्ने भयो। अनि फेरि त्यसपछि बिहा भयो।
भाउजूकोबाट अफर आयो मन पराउँछु भनेर है।
हजुर,
तर धेरै केटीहरू थियो नि त, म
मन पराउँछु भनेर चाहिँ हुँदैन कि त्यो कुरा गर्दा गर्दै त्यो अटोमेटिकली त्यो एक आपसमा एट्र्याक्सन हुँदो रहेछ।
गर्दा गर्दा है, तर त्यो अट्र्याक्सन हुन्छ, फिल पनि हुन्छ नि त, उसले मलाई मन पराउँछ भन्ने कुरा पनि थाहा हुन्छ नि त बोल्दै गइसकेपछि होइन।
हजुर, फिल हुन्छ। हजुर हजुर।
भनेपछि त्यो धेरै केटीहरूको माझमा कतिले प्रपोज पनि राख्थ्यो होइन, तर भाउजूमा के थियो स्पेसल त्यस्तो चिज के देख्नुभयो र?
अब कति कतिको लेखाजोखा हुन्छ हेर्नु होइन, त्यही होला जस्तो लाग्यो कि उहाँले भनेका कुराहरू मलाई मनपर्ने, मैले भनेको कुरा उहाँलाई मनपर्ने, त्यस्तो खालको एउटा त्यो थाहा हुन्छ नि त, कति एकले अर्कालाई टेक केयर गरिरहेछ। फेरि उस ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड पनि हुन्छ, उसको फ्यामिली कस्तो छ के छ। त्यति बेलाको त्यो त्यस्तो चलन थियो नि त त्यो समय, फ्यामिली पनि हेर्ने, परिवार केटा हेर्ने यस्तो थियो नि त। अहिलेको पैसातिर हेर्छ नि, उसको घर छ कि छैन, केटाको पैसा छ कि छैन, के गर्छ, यतातिर ध्यान गएको छ नि। रियल केटा हेर्नु पऱ्यो नि त, रियल केटा कस्तो छ। ठिकै छ डेढामै बस्छ, तर असल राम्रो केटा छ भने त पछि डेढापछि घर पनि त बन्छ नि, होइन र? त्यो त मनको कुरा हो नि त, त्यो छान्न सक्नु पर्यो। अब मैले पनि अब आर्टिस्टै बिहा गरेको भए सायद मलाई अप्ठ्यारो हुन्थ्यो होला लाइफमा, किनभने मैले उसलाई कुनै कुरामा मैले रोक्न सक्दिनँ थिएँ होला, होइन? किनभने आर्ट अब ऊ चाहिँ बाहिरको भयो, आर्टिस्टलाई मन पराउने व्यक्ति पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो अहिलेसम्मको जीवन टचवुड भगवान् कृपाले राम्रै छ।
चलिरहेछ। पहिला चाहिँ खानदान कुल घराना हेरिन्थ्यो, अहिले चाहिँ केटा सम्पत्ति हेरिन्छ होइन, धेरै कमाएको छ भने भइहाल्यो।
सम्पत्ति केटाले पनि केटीलाई हेर्छ, यसले कति कमाउँछ, के गर्छ, कस्तो छ, अनि होइन केटीले पनि केटालाई हेर्ने भए। अनि त्यसले गर्दा पनि कहिलेकाहीँ लाइफमा आधा बाटो हिँडेपछि फेरि छुट्टिनु पर्ने अवस्था पनि छ, धेरैको देखिएको छ।
त्यो पनि छ। केटीले त सम्पत्ति हेर्छ, केटाले त हेर्दैन होला नि त केटीको आजभोलि पनि
तर पनि अब हुन्छ त्यस्तो त, कुनै कुनैले चाहिँ अब हेर्दा पनि हेर्दैन, कुनैले चाहिँ अब सुन्दरतामा फिदा हुन्छ, त्यो पनि हो।
हुन्छ है।
उसको वास्तविक मन हेर्नु पऱ्यो नि, रूपमा जानु भएन।
हो हो। कस्तो चलिरहेछ वैवाहिक जीवन यतिखेर?
राम्रो छ, सबै छ। घरमा जस्तो हुन्छ, कहिले काहीँ नोकझोक हुन्छ, कहिले झगडा हुन्छ, कहिले नखरा हुन्छ, कहिले के हुन्छ, त्यो सबै मनपर्छ। जब मान्छे मन परेपछि सबै मनपर्छ।
मान्छे मन परेपछि होइन। अब भाउजूको साइडबाट कहिलेकाहीँ शङ्का उपशङ्का त होला नि त, बाहिर हिँड्नुहुन्छ, गीत गाउनुहुन्छ, त्यस्तो हुन्छ कि हुँदैन?
अब शङ्का त अभियसली मायामा शङ्कै हुन्छ बढी, तर कतिले बोल्छन् कतिले बोल्दैनन्, त्यति फरक हो। र त्यसलाई चाहिँ हामीले बुझ्न सक्ने शक्ति पनि हुनु पऱ्यो नि केटा मान्छेमा। यति यो लिमिटभन्दा बाढी जानु हुँदैन है।
शङ्का उपशङ्का त हुन्छ कहिलेकाहीँ होइन, तर त्यस्तो त्यसले नि ठुलो रूप चाहिँ लिँदैन होला पक्कै पनि।
अब रूप लिन्छ नि, किन लिँदैन, रूप पनि लिन्छ नि।
ए है,
त त्यो कालीमा त आइहाल्छ, त्यो त सबैलाई परेको छ, मलाई मात्रै होइन, त्यो पर्नु पनि पर्छ।
भद्रकाली माता काली कालीमा हुन्छ है, अहिले पनि हुन्छ।
अब आफ्नो चोइसको केटी छ भने ऊ पनि एउटा एजुकेटेड छ, उसले पनि बुझ्छ। अब श्रीमानसित त्यत्रो समय बिताएपछि उसको हरेक कुरा त थाहा भइहाल्छ नि, कति कति कुरा उसले इग्नोर गरिदिन्छ नि त, ठिकै छ। त्यसरी लाइफ चलेको हुन्छ नि सबैको घरमा, थाहा त हुन्छ, तर केटाले चाहिँ सहन सक्दैन होइन, केटीले चाहिँ सहिरहेको हुन्छ।
हो।
त्यो मैले देखेको, फर्गिभ गरिरहेको हुन्छ।
हो, केटी मान्छेले चाहिँ फर्गिभ गरेर सहने शक्ति पनि हुन्छ भन्छ नि त, तर त्यति भन्दा पनि छोरा मान्छेले बढी पनि गर्नु भएन फेरि।
बट लिमिटमा हुनु पऱ्यो।
भनेपछि भाउजू
तर त्यो समय हुँदो रहेछ कि, जस्तो अब मेरो त अब 50+ भएँ म, अब पहिले अब 25, 30, 35 यो एजमा अलिक समस्या धेरै आउँछ सबैको।
सबैको आउँछ। तर अहिले पनि नआउने भन्ने त कहाँ छ र, अब यस्तै ह्यान्डसम हुनुहुन्छ, यङ देखिनुहुन्छ होइन, गीत यति मिठो छ, त्यत्तिकै केटीहरू अझै पनि फिदा भइहाल्छन् होइन।
गाह्रो त पार्ने रहेछ। तर तपाईँको साइडबाट चाहिँ भाउजूप्रति एकदमै लोयल छु, इमान्दार छु भन्ने चाहिँ हो, त्यो चाहिँ हुनुहुन्छ?
इमान्दार छु।
हाँस्नु भयो नि। केही शङ्का गर्ने ठाउँ छ यहाँ?
शङ्का गर्ने त्यस्तो त छैन।
छैन।
I always respect her, always. अब परेको बेलामा अब आफ्नो सबै कुरो छोडेर पनि मैले साथ दिएँ होइन, त्यो कुरा थाहा छ नि त उहाँलाई पनि।
भाउजूलाई कोरोना पनि लागेको थियो नि एकपटक,
उहाँको त्यो समस्याहरू थियो, किडनी समस्या थियो, ट्रान्सप्लान्ट गरेँ उहाँलाई होइन, बचाएँ उहाँलाई, उहाँको सेकेन्ड लाइफ हो यो।
त्योभन्दा अगाडि बिरामी पनि हुनुहुन्थ्यो उहाँ। सेकेन्ड लाइफ हो। त्यसो भने राम्रो छ, गाडी राम्रो कुदिरहेछ होइन?
राम्रो अहिलेसम्म।
बाहिरतिर हिँडिरहँदाखेरि कहिलेकाहीँ त्यो राम्रै राम्रै युवतीतिर आँखा चाहिँ कतिको जान्छ? केटा न हो फेरि, अब मान्छेको नेचर पनि हो क्या, प्रकृतिले दिएको कुरा पनि हो भन्छ, भइहाल्छ।
अब यस्तो छ, एट्र्याक्सन त एक आपसमा भइहाल्छ, तर मनका भावनाहरू, मन भन्ने चिज त त्यस्तो त हुँदैन।
त्यसो हुँदैन।
एकछिनको लागि एट्र्याक्सन हुन्छ, रमाइलो हुन्छ, कुराकानी हुन्छ। अब घरबारै बिगारेर चाहिँ उतैतिर लाग्ने त्यो हुँदैन, उताबाट पनि हुँदैन होला, यताबाट पनि हुँदैन।
फाइनल्ली घरमा छ है भन्ने त हुन्छ नि होइन?
हो नि, अब बच्चाहरू हुन्छन्, ऊ हुन्छन् होइन। लाइफ भनेको एउटा कस्तो भने पनि माया भनेको जोसित पनि लाग्न सक्छ। मायाको पनि परिभाषा भिन्न भिन्न छ नि त होइन।
भिन्न भिन्न छ।
आफ्नो परिवार, फ्यामिली, छोरा बच्चा होइन, आमा बाउ, एउटा साथीको माया पनि अर्कै हुन्छ नि त होइन।
पक्का।
त्यो पनि प्योर माया राख्यो भने त के फरक पर्छ र। तर त्यसमा चाहिँ हामी अर्कै खालको चाहिँ सोच बनायो भने मात्रै घर परिवार सबै बिग्रिँदै जान्छ नि त होइन।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिकै हो, आफ्नो सोचलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो होइन, समाजलाई।
समाजलाई पनि हेर्नु पर्यो, आफ्नो मात्रै मैले गरेर के मतलब र भन्ने पनि भएन। हामी जुन समाजमा बसेका छौँ त्यो आउने पिँढीलाई पनि हामीले विचार गर्नुपर्छ। धेरै गाह्रो छ नि त लाइफलाई, जसले I don't care anything भनेर गर्ने मान्छेलाई गाह्रो पनि भएको छ।
हो त। हो।
तर सबैलाई विचार गरेर हिँड्नुपर्छ जस्तो लाग्छ।
तपाईँहरूको एउटा छोरा छ जो सङ्गीतमा हुनुहुन्छ होइन? ल, अब नेक्स्ट फोटो हेरौँ। यो चाहिँ मैले उहाँ उदित नारायण झासँगको फोटो चाहिँ किन राखेँ भने यहाँले धेरै अब समय इन्डियामा बिताउनु भयो। मलाई लाग्छ तपाईँ चाहेको भए उता इस्टाब्लिस पनि हुन सक्नुहुन्थ्यो क्या, जस्तो उहाँहरू जस्तो कि।
हजुर
र मलाई के लाग्छ भने अब इज्जतको हिसाबले अब हामी नेपाली हौँ नि त, हामी हाम्रो देशमा गर्छौँ भनेर हामी गर्व पनि गर्छौँ होइन।
हजुर,
तर सोच्दै जाने हो भने हरेक हिसाबले इन्डियाको त राम्रै होला नि त है।
एकदम एकदम।
अब साँच्चै रियल कुरा गर्नुपर्दा है, आदर्शले मात्रै जिन्दगी चल्दैन होला नि त होइन। कहिलेकाहीँ चाहिँ त्यो फिल आएन कि मैले नेपाल आएर गलत गरेछु, उहाँहरू जस्तो उतै इस्टाब्लिस भएको भए त म पनि त्यहीँ हुन्थेँ भन्ने कहिलेकाहीँ हुन्छ कि हुँदैन लाइफमा?
लाइफमा अब सबैको एट्र्याक्सन त्यतैतिर छ, हरेक कलाकारको, हरेक म्युजिसियनको, हरेकको चाहिँ हाम्रो जर्नको, हाम्रो समयको साथीहरू पनि सबैको चाहना त्यतै थियो।
हजुर।
त्यसै लागि नेपालमा म्युजिक गर्दा पनि म्युजिक डाइरेक्टरको पनि चाहना हुन्थ्यो मुम्बईमै रेकर्डिङ गरौँ, बम्बईकै सिङ्गरसित गरौँ, सबैको चाहना त्यही हो। अहिलेसम्म पनि त्यही चाहना छ।
हो।
तर मेरो पनि अवश्य त्यस्तै थियो। तर देशप्रति पनि काम भइरहेको थियो, देशमा पनि म्युजिकको काम भइरहने, रेकर्डिङहरू फिल्मतिर यताउता बिजी थिएँ नि त। त्यसले गर्दाखेरि मैले पनि त्यतातिर चाहिँ जानलाई चाहिँ ध्यान दिन छोडेँ। कुनै दिन समय आयो भने म त तयार त सधैँ रेडी छु नि, आर्मी जस्तै पुरै रेडी छु। हिन्दी गीत सङ्गीत सबै कुरो पर्फेक्ट छ मेरो। कुनै पनि बेला अफर आयो भने म सक्छु भन्ने त छ। तर काम जहाँ भइरहेछ त्यही नै गरौँ न अहिले भनेर पनि मैले आफ्नै देशमा, किनभने आफ्नो देशमा गरेको अर्कै हो होइन, त्यो किसिमले चाहिँ आफ्नो देशमै गरिरहेँ, बसिरहेँ। तर बिचबिचमा जाँदै प्रोग्राम गर्दै आउँदै गर्दै गरेको चाहिँ हो। तर त्यहीँ बसेर स्ट्रगल गर्नलाई फेरि जिरोबाट मैले सुरु गर्नु पऱ्यो नि। अब त्यसको लागि चाहिँ मैले त जिम्मेवारी लिइसकेको छु, यता परिवार भइसकेको छ, बिहा भइसकेको छ, घर परिवार पनि हेर्नु पऱ्यो, आफ्नो समाजलाई पनि हेर्नु पर्यो, फाटफुट छोडेर जान मिलेन होइन।
पर्यो। मिलेन।
त्यो पनि मैले या त त्यो नगरेको भए हुन्थ्यो, या त उहाँ जस्तै स्वाट्ट माइतमा फ्यामिली राखेर आफू उतै स्ट्रगल गरेर अनि उता गएर फेरि
फेरि अर्को बिहा गरेर बसेको भए।
गर्न पनि सकिन्थ्यो होला।
अँ।
त्यो चाहिँ यता बिर्सिनु पर्यो।
अँ, जो चाहिँ बिर्सिनु पऱ्यो।
मेरो चाहिँ माया के भयो भने मैले यता बिहा गरेको छु, माया सबै यहाँ छ, ऊ फेरि जान नचाहने, मलाई आफ्नो नेपाल बाहेक मलाई कहीँ दुनियाँको कुनै कुनामा पनि लाने कुरा नगर है भनेपछि म पनि स्टप भएँ कि।
अँ। ए अँ। ए। उम्।
नभए मलाई चाहिँ इन्डियामा धेरै अफर आएको थियो, धेरै काम पनि गरेँ, तर जुन ठाउँमा बस्यो त्यही ठाउँमा काम पाउँछ नि त।
ए ए। उम्। उम्, हो।
आजको आजै अहिले एक घन्टामै चाहिँ फोन आयो कि यहाँ रेकर्डिङ छ, त्यहाँ कुद्नु पऱ्यो नि मैले।
उम्।
नेपालमा बसिरहेको छु, सपना मुम्बईको देखेर त भएन, त्यहीँ बस्नु पऱ्यो।
भएन। उम्।
त्यसै लागि उहाँले पनि त्याग तपस्या गर्नुभयो, फ्यामिलीलाई नै पुरै छोडेर गएर दुःख गरेर स्ट्रगल गरेर आज यो स्थानमा पुग्नु भएको छ।
त्याग तपस्या, त्यो त्याग तपस्या भन्न अलिक मिल्दैन होला।
मैले चाहिँ त्यो चाहिँ गर्न सकिनँ,
उहाँलाई त धेरैले त्यो विषयमा त गाली पनि गरेको सुन्छु म।
तर पनि उहाँले आफ्नो लागि चाहिँ फ्यामिली नै छोडिदिनु भयो नि त सबै, होइन?
ए अँ। अँ, अँ, हो, हो।
म म्युजिकमै गर्छु भनेर लाग्नुभयो नि त, भन्न खोजेको थियो।
अँ, अँ।
मैले चाहिँ सकिनँ, मैले चाहिँ यता पनि माया गर्छु उता पनि माया गरेर भएन नि,
अँ।
होइन?
हजुर।
अब ठुलो ठाउँ त त्यो हो फेरि, त्यहाँ हिट हुने बित्तिकै संसारले चिन्ने भयो, यहाँ हिट हुने बित्तिकै नेपालीले मात्रै चिन्ने भयो, त्यो मात्रै फरक छ।
अँ, ठुलो ठाउँ त। उम्। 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 यो कुन समयको फोटो हो सर?
यो चाहिँ 1991 फर्स्ट हामीले सँगै गीत गाएको थियौँ, कसम चलचित्रको त्यो गीत थियो नि, वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल, उदितजी अनि उहाँको वाइफ दिपा, मैले
उम्। गीत गाउनुभएको थियो है? अँ। अँ। अलि अँ, माया जीवनमा 3जनाले गाउनुभयो होइन? वाइफ अनि हजुरले 3जनाले त्यतिखेरको।
हजुर। त्यसपछि त्यति बेलादेखि नै हामी चाहिँ नजिक नजिक त थियौँ हामी।
उम्। उम्। ल, अब इन्डियाको प्रसङ्ग पनि मैले सोधिहालेँ होइन।
हजुर,
अब यो उहाँको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ केपी शर्मा ओली। हजुरकोमा अलिक धेरै फोटो देखेँ, उहाँ तपाईँ चाहिँ उहाँको फ्यान हो जस्तो पनि लाग्यो।
त्यस्तो होइन, म उहाँको फ्यान त होइन, जस हाम्रो चिनजान, अब चिनजान त सबैसित छ, त्यस्तै हो।
उम्। त्यति मात्रै हो। के छ अब कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो छ भने राज्यले हेरेन भन्ने खालको क्या, हरेक क्षेत्रमा त्यो गुनासो छ, सङ्गीतको क्षेत्रमा पनि त्यो गुनासो छ होइन। कतिपय चाहिँ कस्तो राम्रो राम्रो सङ्गीतकर्मीहरू होइन, गायक गायिकाहरूले कसरी चाहिँ एउटा चाहिँ उपचारको अभावमा पनि मृत्युवरण गरिरहेको पनि हुनुहुन्छ नि त, त्यस्तो कुराहरू आउँछ। अझै सङ्गीतहरूलाई त सङ्गीत क्षेत्रलाई, चलचित्र क्षेत्र यावतलाई चाहिँ सरकारले वास्तै गरेन भन्ने हुन्छ कि। त्यस्तोहरू कुरामा तपाईँ कतिको गुनासो छ कि छैन?
मेरो चाहिँ गुनासो छैन, किनभने तपाईँ आफूमै निर्भर हुनु पर्यो, आफै राम्रो हुनु पर्यो।
छैन है। उम्।
अब तपाईँको यति फ्यान हुनु कि तपाईँले बिरामी हुने बित्तिकै संसारभरिबाट पैसा आओस्, संसारभरि त सरकारलाई किन ताकेर बस्ने र?
उम्।
सरकारले त सबैलाई समान व्यवहार गर्नुपर्छ, मलाई पनि, कलाकारलाई मात्रै गर्ने भन्ने होइन, सबैलाई सम्मान गर्नु पर्यो, होइन?
उम्। उम्।
उनीहरूको के छ सरकारले गर्ने कामहरू त्यो गर्नु पर्यो। तर कलाकारले गुनासो गऱ्यो भने त्यहाँ त गुनासै गुनासो छन्।
उम्।
कलाकारमा पनि क्याटेगोराइज गरेको छैन। हेर्नुहोस्, म पनि कलाकार, बाटोमा हिँड्ने पनि कलाकार, ऊ पनि कलाकार, उसको पनि चिनजान हुन्छ, उसको पनि चिनजान।
उम्। उम्।
सरकारले कति हेरोस्, कसलाई हेरोस्, कसलाई चाहिँ मूल्याङ्कन गर्ने, को कलाकार हो को कलाकार होइन।
उम्। उम्।
सबैसित कार्ड हुन्छ, सबै मेम्बर बनाएका छन्, सबै बिरामी हुन्छन्।
सबै बनाएको छन्। उम्।
तर यो गर्न सके जुन एकदमै पपुलर छन्, जस्तो संसारले मानेको कलाकारलाई केही भयो भने त्यो चाहिँ सरकारले पनि हेल्प गर्दै राम्रो हुन्छ।
उम्। उम्।
आफू पनि बन्नु पऱ्यो नि त, अरूको मुख ताकेर भएन।
भएन हो।
हामी त नागरिक हौँ, मलाई जस्तो फेसिलिटिज सरकारले दिन्छ भने आम मान्छेलाई पनि दिनु पऱ्यो क्या फेसिलिटिज।
उहुँ। उम्।
तर मलाई चाहिँ अपग्रेड किन गर्यो भने कि म दुनियाँले मलाई मानेको छ भनेपछि अलिकति त्यो ग्रेड त्यो पनि हेरेर के
उम्, उम्। उम्।
अब नामै नचलेको कलाकार बिरामी भयो भने त उसलाई सरकारले कसरी हेर्छ र?
भनेपछि नाम पनि चल्नै पर्यो,
आफू चाहिँ बन्नै पर्छ,
आफू बन्नै पर्यो।
समाजले चिन्नु पर्यो त्यसलाई, होइन? अनि त्यसको लागि पनि सङ्घ संस्था त बनाइदिएको छ नि त सरकारले।
छ।
चलचित्र सङ्घ भनिदिएको छ, गायक सङ्घ भनेका छन्, रोयल्टी सङ्घ भनेका छन्, सबैको सङ्घहरू छ नि त।
सबै।
सङ्घलाई र चाहिँ सरकारले दिएकै छ, ल तिमी गर है, हेर है भनेपछि उनीहरूले चासो लिएर गरिदिनु पर्यो कि त्यहाँसम्म कुरा पुग्दैन नि त।
कलाकारहरू चाहिँ सबैको साझा सम्पत्ति हो भन्छ होइन।
हजुर,
पार्टीमा चाहिँ हुनुहुन्न होला पक्कै, तपाईँ हुनुहुन्न, भोट त हाल्नुहुन्छ, भोट चाहिँ हाल्नुहुन्छ होइन?
म छैन, भोट त म हाल्छु।
कस्तो व्यक्तिलाई हाल्न रुचाउनुहुन्छ भोट?
अब उसको ब्याकग्राउन्ड हेरेर यसले गर्न सक्छ है भनेर गरेको हुन्छ। कहिलेकाहीँ भुलचुक पनि हुन्छ, यसले चाहिँ अब चाहिँ राम्रो गर्ला भनेको फेरि त्यही हुन्छ, होइन? त्यस्तो मिस्टेकहरू पनि भएकै छ, होइन? अब उनीहरूको पनि अब कमजोरीहरू छ, अब जनताको पनि कमजोरी छ भन्नु पऱ्यो, होइन? हामी पनि लय लयमा लागेर दिन्छौँ, यसले चाहिँ राम्रो गर्ला है, हामी जहिले पनि त्यो उ गरिरहेको हुन्छौँ कि कन्फिडेन्स यसले चाहिँ गर्छ है भन्ने चाहिँ हामीले त्यो गर्न सकेका छैनौँ क्या।
अब आउने चुनावमा चाहिँ अब यो स्वतन्त्रबाट पनि धेरैजनाले चाहिँ मन जित्नु भएको छ होइन। अब पार्टीबाट हाल्ने कि स्वतन्त्रबाट हाल्ने सोचमा हुनुहुन्छ?
अब हेर्दै जाउँ त्यो बेलासम्म, त्यो बेला पनि होइन कि जबसम्म हामी त्यो ढाल्ने बेलामा जान्छौँ नि भित्र, त्यति बेला माइन्डले के भन्छ त्यो कुरा हो कि
त्यतिखेर मात्रै गएर हाल्ने होइन, केले भन्छ त्यतिखेर, मनले जे भन्छ।
त्यहाँ एक्लै हुन्छ। अनि मनले चाहिँ हो यसलाई स्वतन्त्रलाई हालौँ कि यसलाई हालौँ कि त्यसलाई हालौँ कि, त्यति बेला हुन्छ। हजुर,
ल अब अर्को फोटो हेरौँ। ल अब पूर्व राजा वीर ज्ञानेन्द्र शाह होइन, उहाँसँगको चाहिँ अब यहाँको इन्टरभ्यूहरू मैले सुनेको थिएँ। एउटा किस्सा कहिले नसुनेको एउटा किस्सा छ, त्यस्तो केही सम्झना लायक?
सम्झना लायक त अब म त सुरुदेखि नै अब सम्मान गर्ने व्यक्ति परेँ। हाम्रो म्युजिकलाई सम्मान गर्नुहुन्छ उहाँहरूले, माया गर्नुहुन्छ, हामी पनि माया गर्छौँ, त्यही हो।
त्यस्तो छैन ठुलो किस्सा?
त्यस्तो किस्सा भन्नाले अब म्युजिकको हामी दरबारमा कार्यक्रम गर्दाखेरिमा चाहिँ उहाँ एकदमै राम्रो म्युजिसियन पनि भन्न चाहन्छु।
उहाँ म्युजिसियन पनि नि।
हजुर, तबला मैले हेरेको त छु नि, तर बजाइ बक्सिन्छ भन्ने चाहिँ मलाई थाहा छ। र सङ्गीतको पनि ज्ञान छ। हामीले गीत गाउँदाखेरिमा तलमाथि नोट गऱ्यो भने पनि थाहा हुन्छ। त्यो कुरामा चाहिँ कहिले कहिले काहीँ गाउँदाखेरिमा मिस्टेक भयो भने तिमीले यो मिस्टेक गर्यौ है भन्ने, होइन। अनि दरबारमा कार्यक्रममा जाँदाखेरिमा पनि अब वीरेन सरकार त्यति बेला उहाँले चाहिँ मर्जी हुन्थ्यो होइन कि मलाई त म्युजिकको त्यति ज्ञान छैन आनन्द, तर भाइलाई छ, भाइको कारण मैले पनि सिकिरहेको छु, तिमी सबैको गीतहरू म सुन्छु भन्ने चाहिँ त्यति बेलाको। र दरबारमा एउटा पारिवारिक हिसाबले डिसिप्लिनमा थियो, त्यो अनडिसिप्लिन होइन, त्यो डिसिप्लिनमा बसेर चाहिँ रमाइलो गरेको त्यो क्षण याद आउँछ।
अब जस्तो हजुरको कुरा गर्दाखेरि चाहिँ दरबार को चाहिँ अलिकति प्रिय पनि तपाईँ भन्ने सुनिन्छ।
म त प्रिय भन्नाले म मेरो म्युजिकलाई माया गर्ने सबै प्रिय छन्, त्यसमा दरबारै मात्रै होइन, अडियन्स पनि उहाँहरूले पनि अब सबैले मानेपछि उहाँहरूले पनि माया, उहाँले मलाई मात्रै होइन कि जो कलाकार गए पनि उहाँहरूलाई माया दिएको हुन्छ।
धेरै छन् तर दरबार पनि।
हामीलाई मलाई लाग्छ मलाई माया गरे जस्तो त लाग्छ, अर्को सिङ्गरलाई उसलाई गरे जस्तो लाग्छ। त्यो उहाँहरूको सबै कलाकारप्रति हाम्रो जो पनि, चाहे नेता हुन्, चाहे राजा हुन्, चाहे कोही होस्, म्युजिक हामीले गीत गाउन बसेपछि चाहिँ त्यो महफिलै रौनकवाला हुन्छ कि त्यसमा जसले पनि माया गरे हुन्छ। तपाईँले अघि हेर्नुभयो नि, जो पनि मसित फोटो खिचाउन चाहन्छन्, राजा पनि नेताहरू पनि जो पनि इन्डियामा गयो भने पनि, किन त्यो महफिलको चाहिँ त्यति बेलाको चाहिँ राजा त मै हुन्छु नि त फेरि।
हो।
त्यसलाई कलाकार त्यो हाइटमा छ नि त, त्यो सम्मान दिएको छ नि त।
राजाले पनि सम्मान दिएको थियो, नेताहरूले पनि सम्मान दिए, जसले पनि सम्मान दिएको हुन्छ नि त त्यो महफिलमा।
उम्, उम्,
अनि त्यति बेलाको फोटोजहरू हुन्छ नि त, उहाँहरूसित नजिक बसेर हाँसेर बोलेर खाएर।
उम्,
अब मान्छेले त्यसमा चाहिँ अनेक थरीका चाहिँ मनगढन्त कुराहरूलाई चाहिँ एनालाइसिस गर्छन् होइन, त्यो हो नि त।
उम्, उम्,
तर हामी उहाँहरूको लागि प्रिय हुन्छौँ, तर यो फिल्म हेरे जस्तै भनौँ न, चलचित्र हेर्दाखेरिमा होइन राजाले पनि हेरिरहेको हुन्छन्, जसले पनि हेरिरहेको हुन्छन्, तर त्यो चलचित्रको क्यारेक्टरलाई चाहिँ एकदमै माया गरेको हुन्छ नि त, त्यही नै हो हामी।
उम्, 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 उम्। जस्तो अब स्वर सम्राट नारायण गोपालदेखि लिएर कुरा गर्दाखेरि होइन, उहाँहरूको जमानाको कुरा गर्दाखेरि उहाँ त त्यति दरबार पनि जानु भएन, एकपल्ट जानुभएको थियो अरे, त्यो त्यस्तो किस्साहरू पनि सुनिन्छ होइन। तर दरबारबाट चाहिँ जसलाई माया गर्थ्यो उसको चाहिँ सानै बेग्लै हुन्थ्यो अरे क्या।
त्यस्तो थिएन।
त्यस्तो थिएन तपाईँहरूको समयमा चाहिँ, त्यस्तो थिएन होला।
अब यस्तो छ कि हेर्नु, म भनौँ, जस्तो सपोज हामी थुप्रो मान्छेहरू उभिरहेछौँ, राजा सर आइरहेको बेलामा कसैसित बोल्यो भने चाहिँ एकछिनको लागि राजा दायाँमा हेर्ने, मेरो चाहिँ छ है भन्ने टाइपको फिलिङ्स मात्रै हुने हो।
अँ, अँ, उम्, उम्,
तर राजाले सबैलाई माया गरेको हुन्छ होइन, अहिले पनि छ होइन।
उम्,
तर त्यो यसले बढी माया गर्यो, यसले कम माया गर्यो, मायाको मतलब के हो र?
उम्,
या त देखिनु पर्यो माया, घर बनाइदिएको होस्, जग्गा जमिन दिएको होस्, उसलाई स्पेसल केही ठाउँमा राखिदिएको होस्, तब थाहा हुन्छ कि ओहो फलानाले माया गरेको छ है भने।
उम्, उम्, उम्। उसलाई चाहिँ माया गरेको रहेछ स्पेसल भनेर।
यस्तै बोल्दाखेरिमा त म तपाईँलाई पनि माया गरेको हुन्छ, उहाँ भाइलाई पनि माया गरेको छु, उसलाई पनि माया गरेको छु नि। त्यो माया माया होइन नि त,
बक्सिस पाउनु भएन कहिले?
पाइनँ मैले। अन्त कसरी माया भन्ने त?
कतिले बक्सिस पाउनुहुन्थ्यो अरे त अनि?
अब त्यो जसले पायो त्यसले भन्यो होला, मैले त पाएको छैन।
पाउनु भएन, जस्ट माया राम्रो गाउँछ भनेर भन्नुहुन्थ्यो, त्यति मात्रै।
त्यो एप्रिसिएसन त त्यो पनि अब उहाँहरूले गर्नु भनेको ठुलो कुरो नि, हामीलाई एउटा इन्करेज हुन्छ होइन।
त्यो त सबैले गर्छ। कस्तो लाग्छ अब यो समय पनि, यो समयमा पनि छौँ, त्यो समयको पनि यहाँसँग अनुभव छ होइन। जस्तै सङ्गीतको क्षेत्रमा चाहिँ त्यो समयमा चाहिँ अति राम्रो भन्ने लाग्छ कि अहिले ठिक छ भन्ने लाग्छ तपाईँलाई?
अब पहिले चाहिँ अब हामीले यसरी कार्यक्रम गर्ने चान्सहरू पाइरहेको हुन्थ्यौँ हलहरूमा, हाम्रो देशको चाहिँ सम्मानीय ज्यूहरू आएर अगाडि बसेर गीत गाउने मौका पाउँथ्यौँ त्यति बेला होइन।
उम्, उम्, उम्,
अब अहिले चाहिँ पाउँदैनौँ, त्यति मात्रै हो। त्यति बेला चाहिँ त्यस्तो पाउँदाखेरि आफूलाई गर्व महसुस हुन्थ्यो। अब पैसा सैसा त पाउँदैन थियो, गर्व चाहिँ हुन्थ्यो, ओ फलाना प्रधानमन्त्रीज्यूले चाहिँ मेरो गीत सुन्नुभयो, उहाँले चिन्नुहुन्छ होला भन्यो, फलानु सञ्चार मन्त्रीले चिनेको होला, सञ्चार मन्त्रीले हो आनन्दजी के छ ठिक छ भन्ने कुरा पाउँथेँ।
उम्,
अब त्यहाँबाट अरू त्योभन्दा बेसी पाएको छैन
छैन।
होइन। अब त्यसले गर्दाखेरिमा मैले के भन्नु त, कसले सञ्चार मन्त्रीले माया गर्यो भन्नु सोचौँ कि प्रधानमन्त्रीले माया गर्यो भन्नु कि, केही त दिएको छैन, जे गर्नु छ आफूले गरेको छ होइन।
आफूले गर्नुहोस्। उम्,
बरु जनताले चाहिँ हामीलाई दिएको छ, जनताले कार्यक्रम गर्नुहुन्छ, टिकट सो हुन्छ, पैसा हामीले जति भन्यो त्यति उनीहरूले दिएर कार्यक्रम गराउँछन् हाम्रो क्षमता हेरेर होइन।
उम्, उम्, उम्,
अब सरकारबाट भन्यो भने त हामीले फ्री गरिदिनुपर्छ।
उम्।
काहीँ सञ्चार मन्त्रीले फोन गरेर आनन्दजी एउटा गीत गाइदिनुहोस् भन्यो मलाई पैसा दिनुहुन्छ भन्यो भने भोलिदेखि गीतै यसको नबजाइदिए है भन्ला
अहिले त त्यो पनि भएन त्यो।
होइन। फेरि आनन्द कार्की जस्तै छैनन्, यसलाई हटाऊ, अर्को छ नि सिङ्गर, अर्को छैन अर्को त्यस्तो छ नि त।
उम्, उम्,
त्यस कारण जसलाई फोन जान्छ गभर्मेन्टबाट त्यो रेडी भइहाल्छ गीत गाउनलाई, उसले पैसा कुरा गर्दैन कुनै पनि कलाकारले, किन त्यो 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 स्टेज पाउनु पऱ्यो कि उसले।
ए, अँ, उम्, उम्, उम्,
अनि त्यसले अरूले हेर्दाखेरिमा चाहिँ बाप रे बाप भयानक कलाकार छ यार, सरकारले स्टेजमा बोलाइदियो भन्ने उसलाई फिल हुन्छ, त्यति मात्रै, अरू केही हुँदैन, नथिङ।
उम्।
मैले अब तितो सत्य बोलेँ है फेरि।
हुन्छ। जस्तो अब अहिले त राज संस्थाको कुरा पनि चल्छ नि, फेरि पुनः उहाँलाई राजा देख्न चाहनुहुन्छ तपाईँ?
अब सबैजनाको आफ्नो स्थान दिनु पर्यो होइन, यसले पाउने उसले पाउने उसले पाउने नपाउने के, सबैको देश हो नि त, सबैले आफ्नो आफ्नो ठाउँ पाउनु पर्यो, राजाले पनि पाउनु पर्यो, प्रजाले पनि पाउनु पर्यो, सबैले ठाउँ ठाउँ त दिनु पर्यो नि काम गर्नलाई।
उम्,
देश एकजनाको मात्रै होइन, सबैको हो।
होइन। त्यसले सबैलाई सम्मान, इज्जत, रिस्पेक्ट दिनु पऱ्यो। देश त्यसरी नै अगाडि बढ्ने हो नि त। अब द्वन्द्व गरेर, झगडा गरेर, फलानाले फलाना, फलाना फलाना, देश कता गइरहेछ त्यतातिर ध्यान दिनु पऱ्यो। र जुन अहिलेको जुन हामीले सुनिरहेको हुन्छ भ्रष्टाचारहरू, त्यो बन्द हुनु पऱ्यो, डर हुनु पऱ्यो। अहिले त डरै छैन नि त, जसले जे गरे पनि हुन्छ, त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ मलाई।
अलिक घुमाएर भन्नुभयो नि, सिधा भन्नुपर्दा चाहिँ राजा ल्याउने पक्षमा कि हुनुहुन्न तपाईँ विपक्षमा?
होइन, राजा पनि आउनुपर्छ।
जस्तो राजा राजै भएर बस्ने पहिलाको जस्तो?
पहिलाको जस्तो त त्यस्तो त भने होइन नि त। अब सबै पार्टीहरू पनि मिल्नु पऱ्यो, राजा पनि आउनु पऱ्यो, त्यसरी सबैजनाले मिलेर चलाउनु पऱ्यो देशलाई भन्न खोजेको। राम्रो व्यक्तिहरू त्यस ठाउँमा आउनु पऱ्यो कि राजा पनि आउनु पऱ्यो, नेताहरू पनि राम्रो नेताहरू आएर यो भ्रष्टाचारहरू बन्द गर्नु पऱ्यो। यो जसरी देशलाई अगाडि बढाउनु पर्छ, एउटा सिस्टममा ल्याउनु पऱ्यो, जनताले दुःख नपाओस् जनताले, होइन। अहिले जनताले नै खोजिरहेको छ नि सबै कुरो, होइन। पार्टीभन्दा पनि जनता हो नि त मूल, जनताले नै लिएर आएको हो नि त सबै कुरो, होइन। जनता नै खुसी छैन, अब के गर्ने त? त्यसलाई खुसी कसरी जनता हुन्छ, त्यो जनार्दन हुन्छ।
जनता जनार्दन होइन? हुन्छ, अब एउटा गीत सुनाऊ सर, अनि हामी बिदा पनि हौ।
हस्, के सुन्नुहुन्छ?
जनम जनम।
हुन्छ। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु।
Thank you.
Thank you.
नमस्ते, आइदिनु भयो, thank you.
नमस्ते, thank you.